देशैभरका जेन जी युवाहरूलाई एकीकृत गर्नु पर्यो भन्दै सरकार समक्ष युवाहरूले दबाव सिर्जना गरेका छन्।
युनाइटेड हुन हो र कसरी हुन सक्छौँ भन्ने हामीले एउटा एक खालको रोड म्याप पनि त्यो पत्रमा लेखेर हामीले दिएका थियौँ
भर्खरै मात्र प्रधानमन्त्रीसँग भेटेर आएको जेनजीको टिमले के भन्छ?
र यति भने पोजिटिभ रेस्पोन्स आएको छ अहिलेसम्ममा।
तपाईहरु कतिको सन्तुष्ट हुनुहुन्छ?
त्यस्तो कम्प्लिटली सेटिस्फाइड त नभनौँ, तर यति नै भनौँ कि त्यस्तो नेगेटिभ रेस्पोन्स छैन, पोजिटिभ रेस्पोन्स चाहिँ छ उहाँबाट। आशावादी चाहिँ छौँ। हजुर,
कति समय वेट एन्ड सी गर्नुहुन्छ तपाईहरु?
I'm sorry,
भनेको फेरि सडकमा तपाईहरु यो पम्पलेट लिएर भोलिदेखि नै त आउनुहुन्न होला, हैन?
त्यो त हुँदैन होइन। अब हामी पर्खाइमा छौँ, अब के हुन्छ हेर्दै जाउँ।
उनीहरूको समर्थनमा जेन जी युनाइटेड हुनु पर्यो भनेर यसरी सडक विभाग अगाडिको सडक ढाकेर युवाहरू पम्पलेट लिएर बसिरहेका छन्।
भोलिका दिनमा हामी सबै एकता हुनुपर्छ र प्रधानमन्त्रीज्यूले पनि यो छलफल गर्छौँ अनि फेरि पछि बोलाउँछौँ भन्ने प्रविधि अस्ति पनि 4 घन्टा बसेको थियौँ नि त बालुवाटारमा, त्यो प्रविधि चाहिँ हुनु भएन, छलफल गर्नु पर्यो र निर्णय निकाल्नु पर्यो।
नमस्ते, म सदीक्षा राई, जेन जी युनाइटेड फर परिवर्तनबाट।
कति घन्टा बस्नुभयो भित्र?
More than an hour, exactly hour count गरिएन, फोन थिएन। अनि
के भयो निष्कर्ष, मुख्य मुख्य कुरा के भए?
निष्कर्ष त पोजिटिभ नै भयो, पोजिटिभ रेस्पोन्स। हामीहरूले आज चाहिँ खास गरेर चाहिँ अपिल लेटर बुझाएको थियौँ अनि त्यहाँबाट हाम्रो जुन एउटा युनाइटेड हौँ र कसरी युनाइटेड हुन सक्छौँ भन्ने चाहिँ त्यो जुन जिल्ला जिल्लाबाट सम्मेलन हुँदै हामी केन्द्रमा सम्मेलन हुने त्यो एजेन्डाहरू मुख्य मुख्य हामीहरूले चाहिँ राखेर चाहिँ एउटा पत्र उहाँलाई चाहिँ समर्पण अर्पण गरेको छौँ र त्यहाँ त्यो पछि उहाँकोबाट पनि जसरी हुन्छ सक्दो ट्राई प्रयास जारी नै रहनेछ हामीहरूलाई युनाइटेड राख्न भन्नेबाट एउटा एक खालको पोजिटिभ रेस्पोन्स चाहिँ पाएको छौँ र अपकमिङ डेजहरूमा के हुनेछ हेर्दै जाउँ। Let's see.
म चाहिँ घाइते हो अनि उहाँ let's unite Gen Z for परिवर्तनहरूलाई समर्थन जनाएर उहाँहरूसँगै अहिले संवादमा पिएमसँग संवाद गरेर आएको हो र उहाँ सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश अथवा लगायतका डिभाइडेड टिमहरू जो जो अहिले फेस हुनुहुन्छ नि उहाँहरूसँग नआउनु र उहाँहरूलाई समर्थन जनाउनुको कारण एउटै मात्रै हो, उहाँहरूले हामीलाई विश्वास दिन सक्नुभयो होइन।
अथवा अरू केहीबाट कसरी युनाइटेड?
उहाँहरूले चाहिँ विश्वास मतलब घाइते र शहीदका परिवारलाई फ्रन्ट लाइनमा लाहेर हामी अगाडि बढ्छौँ, एकता भएर अगाडि बढ्छौँ भन्नुभयो।
कस्तो विश्वास?
तर सुदन गुरुङ जस्तो उहाँ लिडर भन्ने मान्छेले चाहिँ होइन तिमीहरू पहिला केटा हो, भेला भएर आइज अनि एकता भएर जानुपर्छ, that's not the thing. उहाँहरूले सपोर्ट जुन तरिकाले घाइते र शहीदको परिवारलाई सरकारले त अहिले हेर्ने अथवा सरकारले त सुनिने इफेक्टिभ वे भनेको त घाइते र शहीदको परिवारको एकता बेस्ट हो नि त। उहाँ हामीलाई चाहिँ फ्रन्ट लाइनमा राखेर एक भएर देशैभरि अगाडि बढ्छु भन्ने हिसाबले चाहिँ हामी घाइतेको टोलीले पनि उहाँहरूलाई समर्थन जनाएको छौँ। भोलि उहाँहरूले हाम्रो समर्थनलाई चाहिँ घुसपेट भएको छ भने फेरि भोलि उहाँहरूलाई हामी राम्रो गर्दैनौँ, तर यति विश्वास छ उहाँहरूले त्यसो गर्नु हुँदैन।
सिन्धुपाल्चोक बारबिसे, मेरो तिलक बहादुर श्रेष्ठ, सिन्धुपाल्चोक बारबिसे नगरपालिका 6, नगरपालिका 6।
शुभ नाम हजुरको? हजुर, उताबाट यता हो ल है, आयो है साथी हो।
अनि यो 23 गतेको दिनमा त मेरो छोरा योगबहादुर श्रीकृष्ण श्रेष्ठले ज्यान गुमाउनु भयो।
23 गते है सुरुकै दिन।
हजुर, सुरुको दिनमै। अनि उहाँहरूको अब के अरे यो मलाई चाहिँ कुनै कुरा जानकारी भएन कि अब यो जेन जी भनेको छ, के भनेको छ होइन, कसो भनेको छ। अनि शहीद परिवारलाई केही कुराकानी चाहिँ मैले सुन्नै सकेन कि। अनि मेरो चाहिँ यहाँ कोही पनि छैन होइन, अब आफ्ना चेलीबेटीहरू घरहरू त छँदैछ, कति बस्नु। अनि म अस्ति यहाँ के अरे यही मण्डलामा अस्ति भाइ तिहारको दिनमा आयो होइन, छोरालाई अर्पण गरेँ फुलमालाहरूले। अनि यही बहिनीहरूले चाहिँ बुबा आउनुपर्छ है, हामी छौँ तपाईँको लागि भनेर चाहिँ भन्दाखेरि अनि म आएँ। अनि त्यही भएर अनि फेरि अस्ति पनि अब अहिले सुशीला कार्कीज्यूलाई चाहिँ हामीले प्रस्ताव राख्दाखेरि उहाँले चाहिँ एकदम भित्र आत्मादेखि नै उहाँले सुनिदिनु भयो यहाँ बहिनीहरूको होइन। बहिनीहरूले तपाईँहरूको कुरामाथि अब जस्तै अब फुटबल खेल्दाखेरि पनि अब हरेक टिम त हुन्छ नि, अब हार जित त भइहाल्छ, कुन चाहिँको चाहिँ राम्रो रहेछ भनेर चाहिँ नतिजा त पछि गर्ने हो नि। हाम्रो यहाँ बहिनीहरूको नतिजा उहाँले थाहा पाइसक्नुभयो। अघि पनि त्यो एउटा पत्रकारहरूले चाहिँ तपाईँहरू के को कारणले चाहिँ यहाँ उपस्थित हुनुभयो, एउटा के कारणले चाहिँ यहाँ कुनै कुरो सम्झौता नभइकन प्रधानमन्त्री भेट्नु आएको भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो। उहाँको शब्द त्यो अलिकति मलाई ठिक लागेन होइन।
जिल्ला जिल्लाबाट जेन जी सम्मेलन हुनु पर्यो होइन। त्यसपछि चाहिँ केन्द्रमा हरेक जिल्ला जिल्लाबाट चाहिँ जो एउटा गुड रिप्रेजेन्टेटिभ हुनसक्छ जेनजीबाट, उहाँहरूलाई चाहिँ केन्द्रमा फेरि सम्मेलन भएपछि त्यसपछि चाहिँ हामीहरू युनाइटेड भएर त्यसपछि समगत रूपमा चाहिँ कामलाई अगाडि बढाउनु पर्यो।
युनाइटेड नहुँदाको त्यो खालीपन चाहिँ के लाग्यो तपाईँलाई? त्यो अभाव चाहिँ किन महसुस भयो? जेन जी युनाइटेड हुनुपर्छ भनेर तपाईँहरू किन यसरी सडकमा हुनुहुन्छ?
Unity is the only solution. अनि युनाइटेड जबसम्म हुँदैनौँ नि तबसम्म यो देशमा परिवर्तन आउँदैन, किनभने हामीहरूको जुन मागहरू छ त्यो अझै धेरै बढेर जान्छ र हामीहरूको जुन सेल्फ इन्ट्रेस्ट त्यो छ नि त्यो मात्र बढेर जान्छ र सबैजनाको भावना समेटिँदैन, सबैजनाको मागहरू, सबैजनाको भनाइहरू समेटिँदैन। त्यसैले unity is the only solution and unity is the only power for now.
आज यो टाइममा आउँदा चाहिँ शहीदको फ्यामिलीको माग फरक किन र घाइतेको माग फरक किन र सुदन गुरुङ, मिराज ढुङ्गाना लगायतका माग फरक किन? एउटै माग हुनुपर्छ। जेनजीको मुभमेन्ट अनुसार जेनजीले बोकेको एजेन्डा, जुन आन्दोलनमा तेस्रो 24को आन्दोलनमा जेनजीले बोकेको एजेन्डाको लागि एजेन्डा जसरी थियो सरकार त्यसरी चुनाव गर्ने भने we are ready, नत्र भने अगाडि पुरानै तवरले हुन्छ नि चुनाव गर्नु, 2 वर्ष अगाडि सानो चुनाव गर्नु भने त जसरी पनि केपी ओलीले गरिदिइहाल्थ्यो नि, गठबन्धन गरेर आजको भोलि नै गरिदिन्थ्यो नि, त्यसको लागि गरेको होइन। चुनाव हुन्छ त जेनजीले जेनजीको एजेन्डा, जेनजीको मुभमेन्टले मागे अनुसार चुनाव हुन्छ, नभए हुँदैन। अहिले no more questions, we are हामी घाइते अनि त्यस पछाडि शहीदको परिवार अनि let's unite अनि एभ्री नेपाली, सबै नेपालीलाई हामी यहीँबाट आह्वान गर्छौँ, जोडिनुहोस्, जोडेपछि हामी सँगै जाऊँ हुन्छ नि। सरकारले गलत गर्दैछ भने पनि आवाज उठाएर औँला ठडाएर सरकारलाई सही बाटोमा, सही निर्देशनमा लाने बाटो क्रिएट गरौँ। त्यसको लागि चाहिँ सम्पूर्ण शहीदको फ्यामिली, घाइतेको फ्यामिली अनि सम्पूर्ण नेपाली अनि सम्पूर्ण सङ्गठन एक भएर अगाडि बढ्यौँ भने it is possible. नभए त्यो हाम्रो रगत हुन्छ नि, शहीदको रगत खेर जानु भएन, शहीदको रगत खेर जान्छ। त्यो तपाईँहरू चाहनुहुन्छ भने शहीदले लतपतेको हुन्छ नि फेरि सरकार चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आफ्नो बाटो गर्नुहोस्, तर let's unite भएर अगाडि बढ्नुहुन्छ भने हामी सम्पूर्णलाई समर्थन गरेर अगाडि आउनुहोस्, हामी यो आह्वान गर्छौँ। अहिलेलाई नो मोर क्वेसन्स, राइट?
जेनजीहरूलाई चाहिँ कसरी युनाइट गर्न सकिन्छ भनेर भन्नुभएको थियो नि त। जेनजी भनेको चाहिँ एउटा उमेर समूह होला होइन, तर जुन यो मुभमेन्ट भयो नि त, जेनजी मुभमेन्ट भयो होइन, यो त एउटा भावनाले क्रिएट भएको हो नि त। जेनजीले उठाएको जुन मुद्दाहरू छ नि त, जेनजीको भावना समेट्ने जो जो युवाहरू हुनुहुन्छ उहाँहरूलाई युनाइट गर्न सकिन्छ। जस्तै अरू पार्टी, अरू सङ्घ, अरू दल के भन्दै हुनुहुन्छ, राजावादी, यो वादी, त्यो वादीको त्यहाँ पनि त जेनजी छ भन्दै हुनुहुन्थ्यो होइन। तर हिजोको प्रोटेस्ट त हामीले त्यो तरिकाले त गरेको होइन नि त होइन। जो जो चाहिँ जेनजीको भावना समेट्ने एउटा टिम चाहिँ हामीले फर्म आधिकारिक रूपमा हामीले टिम फर्म गरिदिनु भनेको छौँ र उहाँले पनि त्यो विषयमा ध्यान आकर्षण गर्नुभएको छ, सिरियसली लिनुभएको छ। अगाडि चाहिँ उहाँले हामीलाई अलिकति हाम्रो कुराहरू राख्दै गर्दा नबुझ्नु भएको थियो, तर हामीले फेरि बिचमा हामीले क्लियर गरायौँ, किनभने भावना चाहिँ हुनु पर्यो। जेनजी त एउटा उमेर समूह हो होइन, एउटा क्राइटेरिया, त्यहाँ जो पनि पर्नु सक्छ, तर जुन भावनालाई चाहिँ उहाँहरूले समेटेर एउटा टिम फर्म गरेर आधिकारिक रूपमा उहाँहरूले हामीले वे फरवर्ड गरिदिनु भयो भने जो जो हिजोको प्रोटेस्टमा होइन, जसले चाहिँ परिवर्तनको लागि लडाइँ लड्नु भएको थियो, जसले चाहिँ टाउकोमा ताकी ताकी गोली खाएर उहाँहरूले शहीद भए, उहाँहरूको त्यो भावना बोकेको, त्यो भावनामा अघि बढेको जो जो हुनुहुन्छ नेपाली होइन जनताहरू, हजुरहरू चाहिँ त्यहाँनिर एकबद्ध हुनुपर्छ र हामीले अबको अन्तरिम सरकारलाई चुनावतिर अगाडि बढाउनुको लागि हेल्प गर्नुपर्छ। र यो डिभिजन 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 भइराखेको छ नि त ग्रुपहरू होइन, उहाँहरूले आफ्नो आफ्नो माग राख्नु भएको छ, घाइतेलाई एउटा हतियार जस्तो बनाएर घाइतेलाई युज गरिराख्नु भएको छ। 76जना शहीदलाई एकैचोटि सम्बोधन हुनुपर्छ, सरकारले एउटै रूपमा उहाँहरूलाई सम्बोधन गर्नुपर्छ र शहीद के पो हाम्रो घाइते हुनुहुन्छ जो जति, उहाँहरूलाई पनि एउटै रूपमा उहाँहरूलाई आधिकारिक रूपमा उहाँहरूलाई सम्बोधन गर्नुपर्छ।
अब जुन प्रधानमन्त्रीले त हाम्रो कुरा त सही जवाब भनेर भनिसक्यो। अनि मलाई अस्ति यो दिनमा चाहिँ यहाँ बहिनी मेरो यो सानसानो नानीहरूलाई चाहिँ कपालमा समातेर लछारेको छ, पछारेको छ, घोप्टाएको छ होइन, ऊ हात भाँचेको छ। त्यस्तो हात भाँच्ने यस्तो कलिलो नानीहरूलाई यस्तो गर्नेसम्म के अरे मेरो छोराले त ज्यान गुमायो, मलाई गोली हान, म गोली थाप्नु तयार छु होइन। यस्तो नानीहरूलाई चाहिँ यस्तो कदापि गर्नु भएन। यिनीहरू चाहिँ यो के अरे संसदभित्र होइन, के अरे यो प्रधानमन्त्रीलाई जागिर देऊ होइन, कुर्सीमा बसु भनेर आज हामी लाई परेर आएको होइन यो बहिनीहरूको होइन। जागिर सागिर केही चाहेन, देशमा राम्रो समृद्धि आओस् होइन, देश बन्नुपर्छ। पहिलाको जस्तै भ्रष्टाचारी नेताहरू आउनु भएन। यो अब फागुन 21 गतेको दिनमा टिकट अब यही पुरानो नेताहरूलाई दिइसकेपछि त पुरानो नेतासँग त पैसा त जति भए पनि छँदैछ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले देशमा विभिन्न किसिमका परिवर्तन आए। तत्कालीन सरकार परिवर्तन भयो, संसद विघटन भयो। तर त्यति बेला जेनजीले उठाएको विशेष माग भ्रष्टाचार निवारण, भ्रष्टाचारीलाई कारवाही, सुशासनको जुन कुरा थियो र सँगसँगै त्यति बेला तत्कालीन अवस्थामा प्रतिबन्धित सामाजिक सञ्जाल अथवा वाक स्वतन्त्रताको विषयमा उनीहरूले आवाज उठाएका थिए। त्यो आन्दोलन परिवर्तन र विभिन्न सत्ता परिवर्तन र कुर्सीमा नयाँ पात्रहरू पुगिरहे तापनि जेनजीले उठाएका मागहरू समग्रतामा यो सरकारले ह्यान्डल गर्न नसकिरहेको भन्ने प्रश्न उठिरहेको छ। यही बीचमा माइती घर सेलाएको छैन, सडकमा विभिन्न नामका जेनजी युवाहरूको सङ्गठन अथवा त्यो खालको ग्रुप हामी देखिरहेका छौँ। कोही पाँच तारे होटलमा पत्रकार सम्मेलन गरिरहेका भेटिन्छन्, कोही नयाँ पार्टी घोषणा गर्ने चर्चा गरिरहेका भेटिन्छन् र कोही सडकमा भेटिरहन्छन्। यति बेला हामी सडक विभाग अगाडि रहेका छौँ, जहाँ चाहिँ जेनजीले नै आगो लगाएको यो भवन देख्न सक्नुहुन्छ। एक वर्ष अगाडि मात्रै बनेर यहाँ सडक विभाग आएको थियो र अहिले यो जुन भग्नावशेष तलबाट अर्को जेनजी साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ जेनजेट युनाइटेड लेख्नु भएको छ र विभिन्न किसिमका नाराहरू लेखिरहनु भएको छ। शहीदको रगतबाट जन्मिएको यो आवाज अब कहिल्यै मौन हुने छैन, रगतले रङ्गिएको देश विभाजनले होइन एकताले उज्यालो होस् भन्ने जस्ता र विशेष गरी त्यही परिवर्तनका लागि होमिएका युवाहरूको माग सम्बोधनको लागि उहाँहरू लागिरहनु भएको छ।